पानी परेर यत्रो ठुलो बाढी चल्यो भने सबैमा के अरे खबर आयो कि मुना नर्सरी चाहिँ डेन्जर जोनमा छ, के अरे पार्कहरू डेन्जर जोनमा छ भनेर के अरे काहीँ काहीँबाट फोन आएको आइ गर्ने भयो कि। अनि हेर्न आयो, फेरि बगाएको चाहिँ छैन, बगाएको चाहिँ छैन।
अनि डेन्जर देख्नुभयो त? बगाएको चाहिँ छैन। त्यो कस्ता मान्छेले फोन गर्छ हौ तपाईँलाई चाहिँ डेन्जर जोन डेन्जर जोन भन्छ, तर यहाँ त योभन्दा डबल खोला आउँदा पनि लाला जस्तो त देखिनँ मैले त पार्कहरू त।
होइन खै अब होइन, फेरि एउटा कुरो खोलाले चितायो भने त केही पनि बाँकी त राख्दैन, तर गर्नु सक्नेसम्म चाहिँ हामीले मेहनत गरेर के अरे हिसाब किताबले नै लगाएको हुन्छौँ, बचाउने किसिमले नै लगाएको हुन्छौँ।
राख्दैन, राख्दैन। बचाउने किसिमले। भनेपछि अहिले यहाँनिर मुना नर्सरीलाई केही क्षति पुग्ला जस्तो छ त? पुग्दैन?
वारिपारि एकदम ठिक छ, तर ठिक छ भन्दा पनि अलिकति केही मात्रामा खोला चाहिँ गहिरिएछ आज चाहिँ, आज अलिक गहिरिएको छ।
वारी ठिक छ है? आज झन् गयो है? गइरहेछ।
अब योभन्दा अगाडि खोला केही मात्रामा गहिरेको थियो, त्यो गहिरेको मुनिबाट पनि हामीले के अरे ग्याबिन जग लगाएको थियौँ अगाडिपट्टि एउटा, अनि प्लस आज हेर्दाखेरि त्योभन्दा पनि अझै के अरे मुनि पानी गहिरेर जाँदैछ।
ए,
त्यही भयो भने चाहिँ हामीले लगाएको जस्तै के अरे राम्रो इन्जिनियरले लगाएको ग्याबिनहरू पनि काम लाग्दैन, किनभने खोला गहिरेर गयो भने त पल्टिने भन्ने त उपरान्त केही पनि छैन।
काम लाग्दैन है? गहिरे। यो पनि इन्जिनियरले लगाएको हो नि त होइन? इन्जिनियर त थियो नि।
म इन्जिनियरहरू त कोही पनि आउनु भएन,
जे होस् इन्जिनियरले भन्दा कम त लगाएको होइन है।
कम त लगाएको छौँ न हामीले, किनभने गर्ने नै यति नै हो।
अब तपाईँलाई नै अस्ति मेयर साहबले तपाईँलाई इन्जिनियर भन्दा पनि माथि राख्नुभएको छ तपाईँलाई, हो कि होइन भन्नु त? मेरो चाहिँ इन्जिनियर चाहिँ तल हो, तपाईँ चाहिँ इन्जिनियर भन्दा माथि भनेर मेयर साहबले नै यहाँनिर चाहिँ श्रमदाताहरूको अगाडि चाहिँ मजाले भाषण गरेर भन्नुभएको छ। तपाईँले लगाएको यो वाल अब तपाईँले इन्जिनियर गरेको त्यस्तो त नहोला कि भन्ने आशा छ है?
होइन के अरे मेन कुरो यहाँनिर चाहिँ हामीले प्राविधिकहरूले इन्जिनियरहरूले भनेको कुरालाई हामीले के अरे नकारात्मक गर्नु सक्दैन।
सक्दैन।
उहाँहरूले भनेको जस्तो भन्नुहुन्छ, उहाँहरूको भनाइअनुसार नै हामीले काम गर्ने हो।
हो।
तर यहाँ।
पानी अब भल आयो नि त तपाईँको।
हजुर। यो
अब त अब भोलि बिहानसम्म चल्दैन तपाईँको, यो अब सङ्लिँदैन।
हजुर। अब अहिले लाउनुहुन्न?
अब रातभरि अब बन्द हजुर, अब यो सङ्लिँदैन।
सम्झिँदैन है?
नसङ्लेपछि त अब मार्नै पऱ्यो।
यो खोला निकै बढेको छ, कसरी जानुभयो भाइ?
म त अघि त पारिबाटै खोला तरेको कि अहिले चाहिँ तरेन हजुर। यो वारी वारी ऊ यो भिरबाट पाखा पाखा आएको हजुर जङ्गलबाट।
भित्ता भित्ता पाखा पाखा पनि त यो भित्ता छ नि त एउटा।
त्यो भित्र झर्नु लागिरहेछ हजुर।
हो,
त्योभन्दा अलि माथितिरबाट, त्यो झर्नुभन्दा अलिकति माथिबाट पाखाबाट चाहिँ अब हिँड्नु त नसक्ने नि खालकै छ कि, तर अब बानी भएर अनि अब त्यही बाटो चाहिँ अब यसो हिँड्ने गरेको छु।
अझै माथि। हजुर।
नभए त अरू त सक्दैन त्यहाँबाट हिँड्नु।
आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु। फेरि पनि आज 2081 साल असार महिनाको 16 गते शनिबारको बेलुकी पख आएको यो बाढी निकै ठुलो छ र आदरणीय दर्शकवृन्द अथवा यहाँ हुने आज पनि यो भिडियो यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यो सर्दु खोलाको बाढी, सर्दु, खर्दु, निशाने लगायत लाम्पाते झरना, माथि चिउरीबास जस्ता खोलाहरू यहाँ मिसिएर आएको यो 4-5वटा खोला यति ठुलो छ कि यहाँ माथि शिरमा यत्रो छ दर्शकवृन्द, तल पनि केही न केही क्षति पुर्याउन सक्छ। र दर्शकवृन्द, यहाँहरू यो भिडियो भर्खरै हेर्दै हुनुहुन्छ भने आम धरानीवासी, सर्दुको छेउछाउ बस्ने सबै पनि आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र आम सर्दुमा रहेर बसोबास गरिराख्नुहुने दाजुभाइप्रति म यो भिडियो देखाउन चाहन्छु, किनकि यस्तै सानो सानो खोला गएर मिसिएर तल गएर ठुलो हुन्छ र निकै क्षति पुर्याउँछ यो तल गएर। अस्ति पनि निकै धरान 17मा 16मा लगायत तल कालाबन्जर हुँदोतिर पनि निकै यो सर्दुले अलिकति क्षति पुर्याएको छ। र दर्शकवृन्द, निकै सचेत रहनुहोला। र यो लगातारको वर्षा आज 15-16 दिन भइसक्यो वर्षा परेको र यसरी लगातार वर्षा कति बेला पर्छ भन्ने कुरा हुँदैन। यो मौसमै वर्षायामको मौसम हो। मूल नफुटे तापनि आज चाहिँ दर्शकवृन्द यति ठुलो बाढी आइरहेको छ र यो बाढी सानो, अझै योभन्दा ठुलो आउँछ। यो त सानो हो अझै पनि, र यसको अझै 3 डबल ठुलो पानी आउँछ। र यहाँहरूलाई यहीँबाट जानकारी दिन चाहन्छु। र दर्शकवृन्द, किनकि आफ्नो सुरक्षा आफै गरेर बस्नुहोला, किनकि कति बेला तपाईँ घरमा नहुनुहोला, कति बेला छोराछोरीलाई छोडेर बालबच्चा स्कुल गएको बेला आफू मात्रै हुन सक्नुहुन्छ। त्यति बेला यहाँहरूको बालबच्चाहरू अलिकति खोलाको छेउछाउ घर हुने जति पनि आम धराने वासी हुनुहुन्छ र धरानभन्दा बाहिर पनि हुनुहुन्छ होला र खोला खोल्सीको छेउछाउ हुनुहुन्छ भने एक्लै दुक्लै यहाँहरूले नानीहरू आफू पनि नजानुहोला, किनकि यस्तो अहिले विभिन्न ठाउँमा बाढी पहिरोका कारण चाहिँ धेरै मानिसले ज्यान गुमाइरहेछ, घरबार गुमाइरहेछ र बस्तीहरू तहस नहस पारिएको छ। र यस्तै बाढी पहिरोकै कारण यो जोखिमता यो नहोस् भनेर पहिल्यै यहाँहरूले सतर्क रहनुपर्छ। र म यो यहाँबाट यही जानकारी दिन चाहन्छु। यति बेला यो आरा धरान परिषदमा म आइरहेको छु दर्शकवृन्द। यहाँहरूलाई यो भिडियो आरा धरानदेखि एसडिबी रक गार्डन र एसएनएस पार्क हुँदै यहाँहरूलाई टहरा, welcome टहरासम्म म लिएर जानेछु। र दर्शकवृन्द, आज निकै ठुलो बाढी उर्लिएर आएको छ, यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आरा धरान छ र यो आरा धरान चाहिँ निकै अहिले चाहिँ जस पानीले रुजिराखेको छ है। आरा धरान श्रम संस्कृति पार्क भन्ने क्षेत्र, श्रम संस्कृति पार्क भनेर बुझिन्छ यस क्षेत्रलाई र जानिन्छ। र दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो ग्याबिङ वाल लाएदेखि यता यहाँ चाहिँ अहिले ग्याबिङ वालले धेरै सुरक्षित गरेछ बाढीहरूलाई। जत्रै बाढी आउँदा पनि यहाँभन्दा ठुलो बाढी आउँदैन। यो डबल आए पनि यो माथि ग्याबिङ वाल नाङ्दैन। र अहिले चाहिँ त्यो तल पहिलो स्टेपको ग्याबिङ वालसम्म चाहिँ बाढी आएको छ। दोस्रो स्टेप आउँदा त यसको डबल त्रिबलै आउँदा पनि यसको दोस्रो स्टेपमा आउँदैन। तर दर्शकवृन्द, यहाँहरूलाई दर्शक महानुभावहरू, यहाँहरूलाई यसरी आज चाहिँ निकै ठुलो यो बाढी आएको देखाउन चाहन्छु। यहाँ चाहिँ निकै ठुलो बाढी चाहिँ आइरहेछ, देख्न सक्नुहुन्छ। यो ग्याबिङ वाल क्रसतिर चाहिँ पानी हान्छ, हान पानी आएको छ र यो हान पानीले खासै असर त गर्दैन। यहाँ अहिले यो ग्याबिङ वाल दह्रो छ, चर। यो चाहिँ आदरणीय दाई म्याक्सको टिमले बनाउनु भएको है। हाम्रो उदय सरले चाहिँ ठुल्ठुलो ढुङ्गा बोकेर यहाँ छेक्नु भएको छ, एउटा ठुलो ढुङ्गाले। त्यही भएर चाहिँ यो बाढीले केही पनि गर्दैन अहिले चाहिँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो बाढी, आदरणीय दर्शक महानुभावहरू, दर्शकवृन्द, यति बेला यो बाढी चाहिँ साँच्चै हिउँदोमा चाहिँ यहाँनिर पानी एक तराक तुरुक आउँछ। साँच्चै यो हिउँदोमा नि यत्रो पानी आइदिएदेखि त धराने जनताले पानीको दुःख भ्याउनु पर्थेन। यति पानी बगिराख्नु भएदेखि है, यति पानी बगाउनुलाई चाहिँ हामीले उता तमरको नदी नै फर्काउनु पर्ने हुन्छ हिउँदोमा। र तमरको पानीलाई यता यति फर्काएर ल्याइयो भने चाहिँ धराने जनताले पिउन सक्ने सम्भावना हुन्छ। र दर्शक महानुभावहरू, यति बेला यो बाढी देख्न सक्नुहुन्छ। र यो श्रम संस्कृति पार्कभित्र हुँदै यो परिषदभित्र म छिरिरहेको छु अहिले। यो कोलाघारी बगैँचामा यो बाढी आएको समयमा म अहिले श्रम संस्कृति पार्कमा चाहिँ श्रमदानबाट गरिएको काम है। यहाँ चाहिँ सबै पनि बोट बिरुवा श्रमदानबाट रोपिएको छ।
र यो पारी अलिकति पहिरो गएछ यो भित्तामा, यो देखिराख्नु भएको त्यहाँ चाहिँ अलिकति पहिरो हेर्दा हेर्दै अहिले गयो। यहाँ देख्न सक्नुहुन्छ त्यो पाइपलाई एउटा ढुङ्गाले किच्चाएको जस्तो देखिन्छ, तर हो कि होइन, पानी गइसकेपछि चाहिँ रहेपछि चाहिँ त्यहाँ चिन्न सकिन्छ के छ भन्ने कुरा। अहिले चाहिँ पानी कुदिरहेको भएर अलिकति हेर्नलाई त्यति सहज छैन। र दर्शकवृन्द, अहिले चाहिँ यो पानी है यति ठुलो आएको छ कि, यति ठुलो आएको छ कि यो पारीको यो भित्ता पनि यो अहिले भर्खरै खसेको छ। यो खसेर चाहिँ पाइपलाई ओह्रसम्म ढकेलेको छ, देख्न सक्नुहुन्छ त्यो भित्ता। र यहाँ तलतिरको ग्याबिङ वाल देखाउन चाहन्छु म यहाँलाई, मुना नर्सरी छेउको। यो मुना नर्सरी चाहिँ मेयर साहबले राख्नुभएको नाम। र त्यहाँ चाहिँ अलिकति ग्याबिङ ढल्केको थियो। दाइ सेवारो, अहिले कता पुगेर आउनुभयो यहाँ?
सेवारो। अहिले हामी तत्कालै तल रिजर्भ ट्याङ्कीमा जाली बुनिराखेर अनि त्यसको कुरा भोलिदेखि काम गर्ने वातावरण तयार पारिराखेर तिरपल टिरपल टाँगेर मान्छे बस्ने उयो बनाएर आयौँ भर्खर।
हजुर।
अनि पानी परेर यत्रो ठुलो बाढी चल्यो अनि सबैमा के अरे खबर आयो कि मुना नर्सरी चाहिँ डेन्जर जोनमा छ, के अरे पार्कहरू डेन्जर जोनमा छ भनेर के अरे काहीँ काहीँबाट फोन आएको आइ गर्ने भयो कि। अनि हेर्नु आयो फेरि बगाएको चाहिँ छैन, बगाएको चाहिँ छैन।
अनि डेन्जर देख्नुभयो त? बगाएको चाहिँ छैन। त्यो कस्ता मान्छेले फोन गर्छ हौ तपाईँलाई चाहिँ डेन्जर जोन डेन्जर जोन भन्छ, तर यहाँ त योभन्दा डबल खोला आउँदा पनि लाला जस्तो त देखिनँ मैले त पार्कहरू त।
होइन खै अब होइन फेरि एउटा कुरो खोलाले चितायो भने त केही पनि बाँकी त राख्दैन, तर गर्नु सक्नेसम्म चाहिँ हामीले मेहनत गरेर के अरे हिसाब किताबले नै लाएको हुन्छौँ, बचाउने किसिमले नै लाएको हुन्छौँ।
राख्दैन राख्दैन, बचाउने किसिमले। भनेपछि अहिले यहाँनिर मुना नर्सरीलाई केही क्षति पुग्ला जस्तो छ त? पुग्दैन?
वारिपारि एकदम ठिक छ, तर ठिक छ भन्दा पनि अलिकति केही मात्रामा खोला चाहिँ गहिरिएछ आज चाहिँ, आज अलिक गहिरिएको छ।
वारी ठिक छ है। आज झन् गयो है, गइरहेछ।
अब योभन्दा अगाडि खोला केही मात्रामा गहिरेको थियो, त्यो गहिरेको मुनिबाट पनि हामीले के अरे ग्याबिन जग लगाएको थियौँ अगाडिपट्टि एउटा, अनि प्लस आज हेर्दाखेरि त्योभन्दा पनि अझै के अरे मुनि पानी गहिरेर जाँदैछ।
ए
त्यही भयो भने चाहिँ हामीले लगाएको जस्तै के अरे राम्रो इन्जिनियरले लगाएको ग्याबिनहरू पनि काम लाग्दैन, किनभने खोला गहिरेर गयो भने त पल्टिने भन्ने त उपरान्त केही पनि छैन।
काम लाग्दैन है गहिरे। यो पनि इन्जिनियरले लगाएको हो नि त होइन? इन्जिनियर त थियो नि।
म इन्जिनियरहरू त कोही पनि आउनु भएन,
जे होस् इन्जिनियरले भन्दा कम त लगाएको होइन है।
कम त लगाएको छौँ न हामीले, किनभने गर्ने नै यति नै हो।
अब तपाईँलाई नै अस्ति मेयर साहबले तपाईँलाई इन्जिनियर भन्दा पनि माथि राख्नुभएको छ तपाईँलाई, है कि होइन भन्नु त? मेरो चाहिँ इन्जिनियर चाहिँ तल हो, तपाईँ चाहिँ इन्जिनियर भन्दा माथि भनेर मेयर साहबले नै यहाँनिर चाहिँ श्रमदाताहरूको अगाडि चाहिँ मजाले भाषण गरेर भन्नुभएको छ। तपाईँले लगाएको यो वाल अब तपाईँले इन्जिनियर गरेको त्यस्तो त नहोला कि भन्ने आशा छ है?
होइन के अरे मेन कुरो यहाँनिर चाहिँ हामीले प्राविधिकहरूले इन्जिनियरहरूले भनेको कुरालाई हामीले के अरे नकारात्मक गर्नु सक्दैन।
सक्दैन।
उहाँहरूले भनेको जस्तो भन्नुहुन्छ, उहाँहरूको भनाइअनुसार नै हामीले काम गर्ने हो।
हो हो,
तर यहाँको पानीको भाव, पानी कतिसम्म गहिरिन्छ, कहिले कति ठुलो बौलिन्छ, कतिकोसम्म क्षमता रोक्छ, केही मात्रामा हामीलाई उयो छ, ज्ञान छ।
ज्ञान।
अनि हामीलाई थाहा छ कि यो खोला यति साह्रो चाहिँ नगहिरिनु पर्ने हो, तर
यसपालि के भएर यो गहिरिएको चाहिँ?
केही मात्रामा चाहिँ गहिरियो, नत्र यति साह्रो नगहिरिनु पर्ने हो।
गहिरियो होइन, नगहिरहनु पर्ने, तर यो यसपालि
यो खोला कुनै समयमा के अरे दुई तर्फीबाट, यो पुलको दुई तर्फीबाट बाँडेर पनि जान्थ्यो।
जान्थ्यो।
अनि यो खोलाको गहिरोको हिसाबले हेर्दाखेरि त खोला कुनै हालतमा दुईपट्टि बाँडिँदैन, यो एकैतर्फी मात्र गहिरेर जान्छ।
अहिले जान्छ है।
यति साह्रो चाहिँ नगहिरिनु पर्ने, अब गहिरिँदो रहेछ।
ए हजुर हजुर। अनि यो तल रिचार्ज ट्याङ्कीमा चाहिँ अब के कामको लागि सुरुको लागि चाहिँ यहाँले टहरा बनाउनु भयो?
टहरा भन्नाले त्यो टहरा नै त होइन, हामीलाई के अरे 3-4 दिनको लागि हामी अब कर्मचारीले कम छौँ, कम छौँ भन्दा पनि अरू बेला चाहिँ बेसी नै हुन्छौँ सुक्खामा चाहिँ, अब यो बर्खामा त कमै हुन्छौँ, किनभने एकै ठाउँमा दुईजना तिनजना दुईजना तिनजना पालो सिस्टमले बस्नुपर्ने हुन्छ।
यो बर्खामा कमै हुन्छ है। हजुर।
अनि मैले चाहिँ के अरे भाइहरू माथि के अरे हाम्रो दाजुहरू लगेर चाहिँ सोल्टीहरू लगेर चाहिँ तिनजना मात्रै छौँ आज।
जाली ओसार्ने काम अनि बुन्ने काम गरियो। अनि कहाँनिर कसरी जाली लाउने भन्ने कुराहरू पनि मैले जुन फिक्स ठाउँ गरेँ अनि अर्को ठाउँमा पनि फिक्स गऱ्यौँ। लास्टमा गएर हाम्रो सरहरू आउनु भएर एउटै सहमत गरेर यहाँ त्यसरी लाउनु चाहिँ बेटर हुन्छ भनेर त्यो चाहिँ लाउने चाहिँ हामीले के उयो गरिरहेको
ए भनेपछि त्यहाँ जाली लाउनलाई चाहिँ यहाँले बनाउनु ठाउँ बनाउनु भयो।
भोलि जाली बुनेर
कति 2-3 दिन भन्नाले कति अब कति लाग्छ समय र परिस्थिति यस्तो छ है, बाढी झैरो छ।
यसो छ। हाम्रो मेन कुरो त जन जुटिनु पऱ्यो।
जनजुटिनु पऱ्यो है।
अब कहीँबाट काम साम छैन, अब के अरे सबैजना कर्मचारीहरूको पानी खोला नाला यसरी बढिराख्यो भने त खोला नालाले पनि काम गर्नु दिँदैन।
हजुर
अनि धमिलो पानी छ, अब के अरे खोला चलाउनु भने ठिक्क काम गर्नु योग्य छ भने त हामी सबैजना जुट्नु पऱ्यो, श्रमदान टोलीहरू।
हजुर हजुर। यो अहिले चाहिँ यो बाढी अब यति बेला त काट्नुपर्छ है, बाढी आउँदै गर्दाखेरि यहाँ माथि काटिसक्नुभयो अहिले?
यति बेला त काटिसक्यो, यता माथिबाट काटिसक्यो।
काटिसक्नुभयो।
अब तल धानबारीको चौकीदार यहीँ छ मसँग, सँगै दुईजना तल के अरे जाली बुन्दै काटेरै आएको।
हजुर हजुर।
अनि यहाँ माथि के अरे आफ्नो आफ्नो ट्याङ्कीमा आफ्नो आफ्नो चौकीदार छ, आफ्नो आफ्नो चौकीदार छ। उनीहरूले पानी यति बेला काट्यो, यति बेला पनि पानी पठायो भने त भोलि के अरे घरमा नबसे भयो, खेदाइहाल्छ।
पानी है। ल हस् त सन्तोष भाइ। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो ग्याबिङ वाल जाली चाहिँ अस्तिको भन्दा चाहिँ खोला अलिकति कमै आएको रहेछ, अहिले घटेको हो कि है। यो अस्ति चाहिँ यो माथिल्लो स्टेपसम्म आएको थियो पानी, र आज चाहिँ अलिकति तल स्टेपसम्म आएको छ। र यो चाहिँ गहिरिएकै रहेछ खोला चाहिँ। आज चाहिँ सन्तोष दाइले भन्नुभयो त पानी चाहिँ पहिलाकै जत्रो हो, तर अलिकति खोला गहिरिएर आयो, गहिरिएर गयो भन्ने हुन्छ। सही नै रहेछ। ल अलिकति खोला गहिरिएर गयो, यहाँ देख्न सक्नुहुन्छ। र यति बेला यो खोला गहिरिएकै हो। यहाँ चाहिँ किनकि सधैँ भन्दा चाहिँ उहाँ चाहिँ निशानेको हुनुहुन्छ, निशानेको चौकीदार हुनुहुन्छ। म उहाँसँग नै केही कुराकानी गर्नेछु। र यति बेला चाहिँ यहाँ देखिराख्नु भएको छ यो मुना नर्सरी हो। र मुना नर्सरी यसरी डेन्जर जोनमा छ भन्ने चाहिँ अलिकति मैले चाहिँ देखिनँ। डेन्जर जोन भनेको चाहिँ यो जब कि यो तार जाली उडाउनुपर्छ अनि मात्रै भित्र पसेपछि चाहिँ डेन्जर जोन भनिन्छ। र अहिले डेन्जर जोनबाट बाहिरै छ र डेन्जर जोन छैन। यतिको लागि डेन्जर जोन भन्न सकिँदैन, भन्न मिल्दैन, किनकि डेन्जर जोन भन्ने बित्तिकै चाहिँ यो ग्याबिङ वालबाट नागेर यता पसिसकेपछि डेन्जर जोन भनिन्छ। अहिले भर्खरै पनि सन्तोष दाईलाई चाहिँ विभिन्न ठाउँबाट फोन आयो डेन्जर जोनमा छ भनेर, यो मुना नर्सरी पारीको पार्कहरू भनेर भनिन्छ। र अहिले चाहिँ दर्शकवृन्द यहाँहरूलाई म के भन्न चाहन्छु भने त्यस्तो कुनै पनि शङ्का मान्नु पर्दैन, डेन्जर जोनमा छैन पार्क कुनै पनि। यहाँ पारीको यो सचेत धराने समूहले बनाउनु भएका आदरणीय दाईहरूले भर्खरै पनि एक हप्ता हिजो भयो है हस्तान्तरण गरेको, र आज चाहिँ ठ्याक्कै टिकट लिनुभएको सुरु चाहिँ एक हप्ता भयो र त्यहाँ पनि डेन्जर जोन रहितै छ, छैन डेन्जर जोन। र यहाँहरूले कै श्रमदानबाट र यहाँहरूकै उसबाट बनाइएको हो र त्यस्तो कदापि हुन नदिने भनेर चाहिँ डेन्जर जोन हुन नदिने भनेर चाहिँ सन्तोष लिम्बूले चाहिँ भन्नुभएको छ। र उहाँहरू चाहिँ यति बेला माथि गइसक्नु भएछ। र दर्शकवृन्द यहाँहरूलाई म के भन्न चाहन्छु भने अघि पनि सन्तोष दाईसँग केही कुरा गरेँ हो, यो साल चाहिँ खोला कसरी गइयो भन्ने कुरामा चाहिँ अचम्म लाग्दो यो छ कुरा कि पार्क बचाउनुकै लागि भए पनि खोला गहिरिएको छ, प्राकृतिकले भए नि बचाइएको छ कि भन्न चाहिँ म चाहन्छु। किनकि मेयर हर्क साम्पाङले बनाउनु भएको यो पार्क है, उहाँको परिकल्पना र उहाँलाई चाहिँ प्राकृतिकले पनि सहायता दिनुहुन्छ। त्यही कारणले चाहिँ आज खोला गहिरिएर पार्कलाई माथि बनाउनु भएको। ल यहाँ देख्न सक्नुहुन्छ यसरी यो बाढी मजाले आएको छ। र आजभन्दा एक दुई वर्ष अगाडि चाहिँ यो खोला माथिसम्म नै दुईपट्टिबाट कुथ्यो भनेर चाहिँ अघि पनि सन्तोष लिम्बूले भन्नुभएको थियो। र दर्शकवृन्द यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यति बेला म यो SNS park LDB रोज गार्डनदेखि अलिकति तलतिर छु दर्शकवृन्द। आजको यो पानीले निकै दर्शकवृन्द यो खोला किन गइरहेको होला भनेर यसरी देख्न सक्नुहुन्छ।
अब आइहाल्छ नि, अब यताबाट घुमेर पनि पारी मितेरी पुल पनि तरिहाल्छु नि म।
खोलै खोला पनि सक्नुहुन्छ है। ओहो, मितेरी पुल माथिबाट
हजुर त्यहाँ छ त अस्थायी अब भइसकेको छ।
अब त सकिन्छ है लगभग।
हजुर अब त भइहाल्छ नि, तर्नु सक्यो। मारेर आएको हजुर।
पानीमा
पानी अब भल आयो नि त तपाईँको।
हजुर, यो
अब त अब भोलि बिहानसम्म चल्दैन तपाईँको, त्यो अब सङ्लिँदैन।
हजुर हजुर, अब अहिले लाउनुहुन्न,
अब रातभरि अब बन्द हजुर, अब यो सङ्लिँदैन।
सम्झिँदैन है।
नसङ्लेपछि त अब मार्नै पऱ्यो।
यो खोला निकै बढेको छ, कसरी जानुभयो दाइ?
म त अघि त पारिबाट खोला तरेको कि अहिले चाहिँ तरेन हजुर। यो वारी वारी ऊ यो भिरबाट पाखा पाखा आएको हजुर जङ्गलबाट।
भित्ता भित्ता पाखा पाखा छ नि त, यो भित्ता छ नि त एउटा हो,
त्यो भित्र झर्नु लागिरहेको छ हजुर। त्योभन्दा अलिक माथितिरबाट, त्यो झर्नुभन्दा अलिकति माथिबाट पाखाबाट चाहिँ अब हिँड्नु त नसक्ने नि खालकै छ कि, तर अब बानी भएर अनि अब त्यही बाटो चाहिँ अब यसो हिँड्ने गरेको छु।
अझै माथि। हजुर,
नभए त अरू त सक्दैन त्यहाँबाट हिँड्नु।